संविधान चाहियो कि हामीलाई देशको सुरक्षा चाहियो हो? त्यो यो संविधान जुन देशको अपरिपक्व संविधान छ, नेपाल असुहाउँदो संविधान छ, नेताहरूलाई भ्रष्टाचार गर्न खेल्न दिने संविधान छ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरोमा त कुनै दिग्गज आएनन् नि। म चाहिँ त्यो आएको हुनाले मलाई लाग्छ कि त्यतिखेरैदेखि यो म चाहिँ षड्यन्त्र पावरविहीन सरकार बनाउने अनि त्यसको नाममा युवाहरूलाई भुल्याउने कुरो भयो। अनि हाम्रो सरकार बन्यो भने युवा दङ्ग परे त सरकारलाई पावरै छैन। म चाहिँ अब अहिले क्याबिनेटमा बनिसकेका छैन, बनिसकेपछि पनि उहाँले धेरैमा धेरै मान्नुहोस् दलले कुनै पनि गडबडी गरेनन् भनेर चुनाव हुन दिए भने उहाँले गर्ने भनेको चुनाव हो। चुनावमा आउने भनेको अहिलेसम्म नयाँ पोलिटिकल पार्टी आएको छैन, युवाहरू सेलाउँदै जाने। अनि हिजोकै दलबाट म चाहिँ हिजो लखेटेकै नेताहरू म चाहिँ अब अहिले नेताहरूमध्येबाट सरकार आउने चाहिँ त्यो वातावरण बनाउने। किन अहिलेसम्म नेतृत्व परिवर्तनको लागि कुनै पनि नेताले, काङ्ग्रेसले पनि राजीनामा दिएको छैन, शेरबहादुरजीले त्यत्रो तल प्रेसर आएको छ, त्यति बदनाम भएको छ, आम आन्दोलनकारीले त्यहाँ कुटपिटै गरेको अवस्था छ, करोडौँ रुपियाँका नोट देखाएको छ। अब ओली त्यहाँ त्यत्रो रक्तपात भएपछि 10 दिनसम्म सेनाको घेरामा बसेर बल्ल बल्ल बाहिर आउन सकेका छन्, गतिविधिमा जान सकेका छैनन्। अरू पार्टीका नेताहरू यी कोही पनि नेतृत्व छोडेर नयाँ नेतृत्व ल्याउन अहिले पनि तयार छैनन्। भन्नु मतलब हामी नै घुमाइ फिराई भोलि फेरि प्रधानमन्त्रीमा हिजोकै रूपले आउँछौँ भन्ने कुरोमा उनीहरू तल्लिन्छन्। अनि त्यही भएर सुशीलाजीलाई कुनै अधिकार दिएको छैन। अधिकार नपाएको मन्त्री परिषदले धेरैमा धेरै एकदम म्याक्सिमम् काम गर्यो भने चुनाव गर्ने हो। अनि चुनावमा यिनै नेताहरूलाई बोलाएर कुनै यिनै नेताहरूमध्येको कुनै एकजनालाई प्रधानमन्त्री बनाउने कुरोको जिम्मेवारी दिने हो। यो खेल त मलाई लाग्छ यो अहिले आन्दोलनले अहिले युवाले चाहेको यति मात्रै कुरो होइन कि म चाहिँ यिनीहरूले चाहेको त मैले अघि पनि भने, संविधान सुधारदेखि लिएर राष्ट्रपतीय पद्धति बनाउने कुरोदेखि लिएर भ्रष्टाचारीलाई कारवाही गर्ने र यो दमनकारीलाई कारवाही गर्ने कुरो उनीहरूले उठाएको थियो।
हजुर हजुर।
त्यसको मतलब नै देशमा सुशासन ल्याएर म चाहिँ भ्रष्टाचार नियन्त्रण गरेर देशभित्र रोजगारी भन्नु। उहाँहरूको बार बार हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ युवाहरू विदेश गए, तिमीहरूका सन्तान चाहिँ हाम्रो पैसाले तिमीहरूका सन्तानले मोजमस्ती गरे भनेर चाहिँ युवाहरूको नारै थियो। म चाहिँ त्यो नाराभन्दा आम नेताहरूको जुन सम्पन्नता छ त्यसलाई छोडाएर अब देशवासीको सम्पन्नतामा जाने सिस्टम बनाऊ, त्यो सरकार बनाऊ भन्ने उनीहरूको माग थियो। ती सबै मागलाई त हेरे हेरे बनाइदिइहाल्यो नि। अब अहिले त कुनै अधिकार छैन। मलाई लाग्छ यसै रूपले फेरि अब युवाहरू हिजो एउटा ज्वाला उठ्यो, अथवा अचानक उठेको ज्वाला हो र यो यत्तिकै सेलायो भने यसको परिणाम के हुन्छ? चुनाव गर्ने अथवा कि त मङ्सिरमै सुशीलाजी जाने र फेरि काङ्ग्रेसको सरकार बन्ने एउटा सम्भावना। त्यो भएन र चुनावै गर्यो भने अब यिनै पार्टी मध्येका, यिनै भ्रष्ट मध्येका, यिनै गनाका मध्येका कुनैलाई प्रधानमन्त्री बनाउने अनि संविधान संशोधनको नारा राखिरहने, संशोधन नगरेर यही मोजमस्ता गर्नेमा जान्छन्। र त्यसको मतलब फेरि मलाई लाग्दैन म चाहिँ युवाहरू लामो समय त नबस्लान्, फेरि त्यस्तो भयो भने फेरि कुनै दिन युवाहरू फेरि उठेर यी नेताहरूलाई उठ्नै नसक्ने गरी डन्डामा हिर्काउँछन्। म चाहिँ अनि त्यतिखेर मात्रै त्यसको परिणाम एउटा आउला। म चाहिँ अब होइन भने त देश त बर्बादीको दिशामा गयो।
नेपाल एउटा यस्तो देश हो, यहाँ जति बेला जे पनि हुन सक्ने, यही घटना पनि यसरी अगाडि बढ्छ भनेर आकलन गरिएको थिएन। अहिलेको परिप्रेक्ष्यमा दलहरूले जुन आन्तरिक तयारी गरिरहेका छन्, खास गरी प्रतिकार गर्नको लागि उनीहरू दलहरू चाहिँ खास गरी मुठभेडमै जान सक्ने खासम्मको तयारी र सङ्केतहरू उनीहरूले गरिरहेको देखिन्छ। यस्तो परिस्थितिमा सेनाले सङ्कटकाल घोषणा गर्न सक्छ, त्यो पनि एउटा बाटो हुन सक्छ, किनभने यहाँ त जति बेला जस्तोसुकै परिस्थिति निर्माण हुन सक्ने त्यो पनि त एउटा बाटो देखिन्छ नि, होइन? यो पक्षलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मलाई लाग्छ सेना आफै अहिलेसम्मको नेपाली सेनाको इतिहास हेर्ने हो भने सेना आफै सडकमा आएर न्यु खोज्ने ठाउँमा जाँदैन। किन हिजो त्यो चाहने भए ओलीजीले राजीनामा दिएपछिको जुन ब्लडसेड भयो, जुनमा चाहिँ आगजनीको गतिविधि आयो, अब भोलिपल्ट उसले सुरक्षा बोकेर सुरक्षा नियन्त्रण गर्ने जिम्मा लिइसकेपछि झ्यापझुपै सबै नेताहरूलाई त यिनीहरू त गिरफ्तारमा आएकै थिए। सेना त्यहाँभन्दा अगाडि बढेर सैनिक शासन लाउन सक्थ्यो, तर गरेन नि। सेना हामी शासक होइनौँ, हामी सुरक्षाको जिम्मेवारी हौँ भन्ने ठाउँमा चाहिँ सेना बस्यो। त्यही कारण मलाई अहिले पनि लाग्छ सेना जुरुक्क उठेर अहिले सेनाले बुझिया छ यी नेताहरूले केही गर्दैन भन्ने कुरो थाहा छ सेनालाई, किन सेनाका गतिविधिले देख्दा म चाहिँ अब सेनाले यी नेताहरूलाई व्यक्तिगत रूपले सुरक्षा गर्न किन चाहेन सेनाले भन्दा यी फटा छन्, यी फटाको सुरक्षा गरेर देश अगाडि जाँदैन भनेर छोडिदियो उसले। म चाहिँ सेनाले गोली त हानेन, त सेनाले यी रक्तपिपासुहरूको सुरक्षा गरेर बन्दुक पड्काएर जनतालाई फेरि भुट्ने काम सेनाले हिजो गरेन। म चाहिँ त्यो बुझिया छ। त्यही कारण मलाई भोलि पनि सेना अब यहाँ युवाहरू नै सडकमा आए भने सेनाको मध्यस्थता गर्न जान्छ अनि युवाहरूको आवाजलाई बुझेर फेरि मन्त्री परिषदलाई पावर थपाउने कुरोमा सेना आफू पनि लाग्छ त्यतिखेर, किन त्यो नभई समाधान हुँदैन। तर युवा नै उठ्नुपर्छ, युवा नउठी सेना उठ्छ जस्तो मलाई लाग्दैन। अब त्यो यदि युवा पनि उठेनन्, सेनाले पनि केही गर्नु परेन भने पुरानै व्यवस्था फर्किन्छ अनि फेरि कुनै दिन युवाहरूले फेरि जागेर यी नेताहरूको डरला फेरि हिर्काउनु पर्ने स्थिति आउँछ, किन यी सुधार गर्दैनन्। मलाई लाग्छ अहिलेका यी 4-5 जना नेताहरू, काङ्ग्रेसका 1-2 जना नेताहरू, यता एमालेका पनि नेताहरू, माओवादी लगायत समाजवादीका यी 5-6 जना नेताहरू भन्या यी देशलाई कामै नलाग्ने, यी नेताहरूले पार्टीको नेतृत्व छोडे मात्रै भने पनि देशमा धेरै सुधार हुन्छ। अब राजकीय नेतृत्व त पार्लियामेन्ट भङ्ग छ, अहिले उनीहरू छैनन्, तर उनीहरू पार्टीलाई खेलाएर फेरि आफ्नै हिजोको चाहिँ सत्तालाई पल्ट फर्काउन चाहन्छन्। त्यसको निम्ति उनले सबैले पार्टी अध्यक्ष उनीहरूको पार्टीको जिम्मेवारी छोडेर चाहिँ सल्लाहकार भएर अथवा बाहिर बसे भने पनि अब यी गनाको नेतृत्व नआएपछि अरूले केही न केही सुधार गर्ला, अलिकति राम्रो मान्छे आउला। मा चाहिँ अब त्यसै भयो भने पार्टीमा सुधार भयो भने अब भोलि गएर पार्लियामेन्टमा पनि सुधार हुने भयो। अहिले संविधान संशोधन नभए पनि यी काला नेताहरू चाहिँ हटे भने सायद त्यस पछाडिको पार्लियामेन्टले पनि सुधार गर्न सक्छ, तर यिनै नेताहरू बस्यो भने त यिनले सुधार गर्दैनन्। चाहिँ त्यसको निम्ति युवा जाग्नुपर्छ। त्यही कारण म त अहिले पनि आग्रह गर्छु, युवाहरू सचेत हुनुहोस्। तपाईँको रगत जो सडकमा पोखिया छ त्यसको दुरुपयोग नहोस्। तपाईँको साथीको रगत, तपाईँको युवाको बढक, देशका युवाहरूको रगत जुन पोखिया छ त्यसको दुरुपयोग हुन नदिन, फेरि जाली झेली स्वार्थीहरूलाई नै राजनीतिको माहौलमा अगुवा बन्न नदिन तपाईँहरू फेरि सजग हुनुहोस्। र यो मन्त्री परिषदलाई, मलाई मन्त्री परिषदको म फ्यान यसमा मानेर त होइन, तर यो मन्त्री परिषदलाई अधिकार भएन भने अर्को मन्त्री परिषद बनाउन पनि अलिक जरुरी छैन। चाहिँ यो मन्त्री परिषदलाई चाहिँ अधिकार भएन भने यसले संविधान सुधार गर्न सक्दैन। संविधान सुधार भएन भने युवाहरूको सपना पुरा हुँदैन। त्यसकारण त्यसको निम्ति सबभन्दा पहिले फेरि युवाहरू एकजुट भएर सडकमा आउनु जरुरी छ। त सडकमा आउँदा तपाईँलाई आगो लाउनै पर्दैन। 10-20 हजार मास यहीँ काठमाडौँको सडकमा युवाहरूको मास निक्लियो भने त्यसले नै मलाई लाग्छ सेनाले प्रेसर दिएर यो मन्त्री परिषदलाई अधिकार सम्पन्न विधायकी चाहिँ अधिकार समेत पाएको यो मन्त्री परिषद बन्न सक्छ, जसले अग्रगति बनाउन सक्छ। होइन भने देश त डुबै डुब्यो, युवाहरूको शक्ति पनि खेर जाने स्थिति आउँछ। त्यस कारण म आग्रह गर्छु तपाईँहरू सचेत हुनुहोस् र मन्त्री परिषदलाई विधायकी अधिकार दिने ठाउँमा लानुहोस् र त्यो विधायकी अधिकारमा इलेक्टेड राष्ट्रपति बनाउने म्यान्डेट अहिले तोकेर दिनुहोस्। त्यो भयो भने मात्रै त्यो संविधान अगाडि आउन सक्छ। नभए यी जाली झेलीहरूले चाहिँ चुनिएको राष्ट्रपति, आम मान्छेबाट चुनिएको राष्ट्रपति बनाउने ठाउँमा यिनीहरू जाँदैनन्, किनकि स्वार्थै त्यसैमा लुकेको छ। किन त्यसो गरेपछि यिनीहरूका खेल सकिन्छन्। त्यो खेल सकिने ठाउँमा त्यो होला राष्ट्रपति भएपछि एकछिन मान्नु सबैको चित्त त कसले बुझाउन सक्छ? म चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भएर पनि बुझाउन सकिँदैन। तर त्यति हुँदाहुँदै पनि देशलाई उच्छृङ्खल गतिविधिबाट रोकेर सुधारको बाटोमा लान राष्ट्रपति पद्धति धेरै कारगर हुन्छ, योभन्दा राम्रो हुन्छ। र उच्छृङ्खल मान्छेहरूलाई राजनीतिबाट ठिक ठाउँमा ल्याउन म चाहिँ डेमोक्रेसीको राजनीतिको क्षेत्र तोक्न त्यो सफल हुन्छ। अनावश्यक रूपले सबै ठाउँमा राजनीति मुछेर सत्तामा जाने सिँढी मात्रै बनाउन जुन लागेका नेताहरू छन् त्यसलाई पाबन्दी एउटा रेखा कोरेर तिनलाई एउटा सीमामा राख्न सक्ने स्थिति आउन सक्छ। त्यसको निम्ति राष्ट्रपति पद्धति चाहिन्छ। त्यो राष्ट्रपति पद्धतिको निम्ति यो मन्त्री परिषदलाई विधायकी अधिकार चाहिन्छ। म चाहिँ त्यसैमा मात्रै यो आन्दोलनको सार्थकता छ। र मेरो विनम्र अनुरोध छ, युवाहरू फुट्ने होइन जुट्ने हो। जुट्ने मात्रै होइन, यो अधिकार थप्न सडकमा आउने हो। त्यो गर्नुभयो भने चाहिँ देश अग्रगतिमा जान्छ। नभए त्यहीँ त्यहीँ तपाईँलाई कसैले प्रयोग गर्यो, ओली हिँड्यो, फेरि अर्को एउटा फटा नेता आयो, अनि शासन गर्यो, अनि फटाइकै राज देशमा हुने स्थिति छ। यसबाट देशलाई बचाउनुहोस्, यही आग्रह म तपाईँलाई गर्न चाहन्छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ठिक छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। मेरो आग्रहबाट युवाहरू अलिक सचेत भइदिनुहोस् र समस्या समाधानमा हिजोको आवेग होइन, सचेत रूपले हामी देश परिवर्तन गर्न लागेका थियौँ भन्ने कुरोको एउटा ग्यारेन्टी गर्न सडकमा फेरि आउनुहोस्, यही आग्रह गर्न चाहन्छु। यहाँ छैनन्, तर उनीहरूलाई भित्र के लागेको छ भने उनीहरू यो संविधान सुधार्ने अथवा साँच्चैकै देशको समस्या भनेको हिजोको राजतन्त्रात्मक देशले पनि देशलाई अगाडि लगेन भनेर गणतन्त्र लिएर आइयो। गणतन्त्रको शासन प्रक्रिया भनेको संसदीय व्यवस्था बनाइयो। यसले के गर्यो भने चाहिँ सङ्घीयता समेतलाई लिएर आएर चाहिँ हजारौँ मान्छेहरूलाई राज्यले पाल्नुपर्ने स्थिति, कर्मचारीको रूपमा अथवा राज्यले स्यालेरी खाने राजनीतिक कार्यकर्तालाई पाल्दाखेरि यो आफ्नै गङ्गटोला बच्चाले खाए जस्तो गरी चाहिँ आफैमा चाहिँ बच्चाले टोकेर चाहिँ मारिने स्थितिमा यो आएको छ। यसलाई यो सिस्टमलाई मलाई चाहिँ लाग्छ राष्ट्रपतीय पद्धतिमा जाने, सानो पार्लियामेन्ट बनाउने, स्थानीय निकायको सङ्ख्या सानो बनाउने, वार्डको सङ्ख्या अहिलेका जति वार्डहरू छन् त्यो वार्डलाई यथावत कायम गरेर स्थानीय निकायको सङ्ख्या सानो बनाउने र सङ्घीयता हटाउने। अनि हाम्रो विदेश नीतिलाई सन्तुलित अगाडि जानको लागि नेपालमा धर्म जो निरपेक्ष भनिएको थियो त्यसले सनातन धर्मलाई उठाउने, ताकि त्यसले हाम्रो हिजो राजतन्त्र हुँदाखेरि राजतन्त्रको साइनोले एउटा विदेश नीति बनाएको थियो। अब राजतन्त्र गएपछि यो धर्मको नाउँमा विश्वभरिका 4 अरब हिन्दूहरूको सपोर्ट लिएर यो अगाडि जानुपर्ने अनि छिमेकी देशलाई पनि यसले सन्तुलन गर्नुपर्ने थियो, जुन कुरो गरेका छैन। यो संविधानमा यो खाका बनाएर जाने हो भने, यो सुधार गरेर जाने हो भने, यो अहिलेको युवाहरूको जुन परिवर्तन हो, यो जेनजीहरूको परिवर्तनको आकाङ्क्षा जुन हो त्यो अलिकति मुखरित हुन्छ। त्यसपछि चुनाव गर्ने भनेको त त्यसपछि नयाँ सुधारिएको संविधान आएपछि अनि त्यसको आधारमा राष्ट्रपतीय पद्धतिको चुनाव गर्ने हो भने म चाहिँ त्यसले देशमा एउटा निकास दिन्छ। मलाई लाग्दैन कि देशमा दुईवटा पावर सेन्टर, जस्तो यहाँ अहिले एक खालेले के चल्छन् भने राष्ट्रपति एउटा म चाहिँ अनि प्रधानमन्त्री अर्को बनाउने कुरो गर्छन्।
प्रधानमन्त्री हजुर हजुर,
त्यो पावर सेन्टर अहिलेसम्म नेपालमा दुई पावर सेन्टर भरै यो द्वन्द्व चलिएको छ। जुन हिजो राणाका पालामा एउटा कुरो थियो, राजालाई पावर थिएन, जम्मै राणा नै शासक थिए। त्यहाँदेखि संसदीय व्यवस्था ल्याएर राजा र प्रधानमन्त्री, राजा र प्रधानमन्त्रीकै द्वन्द्वमा 17 साल घट्यो। राजा आफू पपुलर हुने, डेमोक्रेसीबाट चुनिएको नेता आफू पपुलर हुने, यो द्वन्द्व दुईवटा राजा र प्रधानमन्त्रीको पावरले 7 साल घट्यो, 17 साल घट्यो। अब त्यहाँबाट 46 सालमा आएर दुइटैलाई मिलाउने भनेर संवैधानिक राजा प्रधानमन्त्री बनाइयो। अब राजा बिस्तारै संवैधानिकबाट उठ्न थाले, नेताहरू भ्रष्टाचारतिर लाग्न थाले, जसले गर्दा फेरि माओवादी द्वन्द्व आएर राजा हटाउनु पर्ने स्थितिमा आयो, राजा हटाए। अब नेताहरूको नेतृत्वमा संसदीय व्यवस्थाको प्रधानमन्त्री पद्धति अगाडि जुन आयो, अब नेताहरू गलत बाटोमा गए, भ्रष्टाचारतिर लागे, उनले सुधारको बाटो पक्रेनन् र यो ठाउँमा आयो। किन डेमोक्रेसीको नाममा मैले के देख्छु भने अहिले अराजकता छ देशमा, यो डेमोक्रेसी होइन। किन भन्दा सारा कर्मचारी राजनीतिक पात्र बनेका छन्, पार्टीका पात्र बनेका छन्, शिक्षक पात्र बनेका छन्, कर्मचारी पात्र बनेका छन्, अनि सारा बुद्धिजीवीलाई चाहिँ राजनीतिक बनाएर देश कहाँ राजनीतिको पनि एउटा क्षेत्र छ नि, आम जनतामा नागरिकमा राजनीति जानु एउटा कुरो भयो, तर राज्यबाट पैसा खाने मान्छेलाई राजनीतिक क्षेत्रमा लिएर गएर त्यो दुष्कर्म गरेर त्यो स्थायी सरकारलाई नै बेहाल बनाउने कुरो म चाहिँ राजनीतिभन्दा पर गएर त्यो म चाहिँ अब अहिले त मैले के देख्छु भने यो रेड क्रसको चुनावमा पनि पोलिटिकल पार्टीको प्रभाव, त्यहाँ पनि प्यानल हुन्छ। अब यो परिवार नियोजनको हुँदै हुँदै खानेपानी उपभोक्ता समितिको निर्वाचनमा पनि पोलिटिकल प्यानल, अब वन उपभोक्ता समितिमा पनि पोलिटिकल पार्टीको प्यानल, अनि त्यहाँ जाने के हो भने अब वनमा पनि पोलिटिकल पार्टीको नेतृत्व स्थापित गरेर आफ्ना मान्छेहरूलाई मात्रै सुविधा दिने हो।
सबैतिर पुग्यो।
म चाहिँ आफ्नो दलको मान्छेलाई, जुन दलको अध्यक्ष छ त्यसका मान्छेलाई धेरै प्रायोरिटी दिने हो। यो खालको विकृति, यो राजनीतिक डेमोक्रेसी भन्दा पनि डेमोक्रेसीको विकृतितिर गयो।
त यसलाई रोक्न पोलिटिकल पार्टीले किन गरेन भन्दा यो सबै गरेर त कमाउने हो, गन्जागोल बनाएर कमाउने हो। त यसलाई हटाउनुको लागि अब देशमा राष्ट्रपतीय पद्धति, 5 वर्ष चुनिएको राष्ट्रपतिको शासनले एउटा सिस्टम बसाउनुपर्छ। किन उसले 5 वर्ष चुनेपछि त बहुमत र अल्पमत उसले हेर्नु परेन। जसले गर्दा विद्यार्थी जस्तो अहिले यो जेएनजीहरूका केही युवाहरूले युनिभर्सिटीमा विद्यार्थी युनियन बन्द गर्नुपर्छ भने त्यो कहाँबाट त्यो चेत आयो? त्यो वास्तवमा चिज किन पोलिटिकल पार्टी भएपछि अब कलेज कलेजमा विद्यार्थी युनियन बनाउने अनि यो प्राध्यापकहरूलाई पनि पार्टी पार्टीका प्राध्यापक बनाएर जाने सिस्टम नै खराब हो। यो नै अराजकता हो, यो नै डेमोक्रेसीको दुरुपयोग हो। यो सबलाई रोक्न अहिले युवाहरूको बिचमा के चेतना त आएको छ, त त्यो चेतनाले मूर्त रूप पाएको छैन।
यो जेनजी विद्रोह जुन खालको देखियो
अनि त्यसै कारण मेरो अहिले पनि आशय के हो भने राष्ट्रपतीय पद्धतिमा जाऊ। अब यो राष्ट्रपतीय पद्धतिमा जाँदा यी नेताहरू किन तयार हुँदैनन् भने त्यहाँ गएपछि खेल्न पाइँदैन कि यहाँ त 6-6 महिनामा प्रधानमन्त्री बनाएर ठुलो जहाज को चाहिँ संविधान बनाएर हजारौँ चाहिँ कार्यकर्तालाई चाहिँ राज्यको सुविधा दिलाएर कर्मचारी बनाउन पाइएको छ। अनि कर्मचारीलाई पार्टीका कार्यकर्ता बनाएर लेबी लगायत भ्रष्टाचारका विभिन्न इस्युहरू खोज्न बिचौलियाको रूपमा कर्मचारीलाई प्रयोग गर्न पाइएको छ। अनि कर्मचारी आफै पनि भ्रष्ट भएर कमाउनु उनीहरूले पनि पाएछन्। त यो सिस्टमलाई हटाउन हुँदैन भन्ने नाउँमा उनीहरू राष्ट्रपतीय पद्धतिमा जान तयार छैनन्। त्यस कारण अहिले मलाई जुन लाग्छ अब युवाहरूको बिचमा जुन चेतना आएको थियो, अब मैले त भने नि त्यो लामो समयदेखि नेपालमा राजतन्त्रको प्रभाव थियो, राजतन्त्र शासनमा थियो। राजतन्त्र भने केन्द्रीय शासनबाट उसले बाँचा भनेपछि त्यो अनुसार तल सिस्टम चल्ने यो 240 वर्षको शाही तन्त्र मात्रै होइन, त्योभन्दा पहिले पनि देशमा साना साना टुक्रे राजाहरू थिए। राजा भनेको माथिबाट उसले आदेश दिने, तलकाले मान्ने स्थिति आयो। त्यसले मान्छेको नेपालीहरूको मनोचेतना के भएको रहेछ भने अब त्यो माथिबाट शासन आएपछि, माथिबाट हुकुम आएपछि, माथिबाट नियम आएपछि उसले मान्ने चलन बनाएको थियो। अब यो भङ्ग भयो। किन नेताहरू सुधार विरोधी थिए, पार्लियामेन्ट सुधार विरोधी थियो। अब पार्लियामेन्ट अहिलेसम्म बसेको भए सुशीलाजीलाई एक त सरकारै बन्न दिने थियो, भए पनि 7 दिनभन्दा बेसीको सरकार हुँदैन थियो, किन पार्लियामेन्ट हटाइदिइहाल्थ्यो। त्यस कारण पार्लियामेन्ट भङ्ग गर्नुभयो र यसको स्थायित्व अलिकति खोज्नुभयो। म चाहिँ अब त्यो जेनजीकै बलमा सुशीलाजी अहिले नागरिक सरकार बन्यो। त नागरिक सरकार बनेपछि यसको शक्ति भनेको यो युवाहरूको आन्दोलन र युवाहरू नै हुन्। अब अहिले मलाई चाहिँ के लाग्छ भने उहाँलाई चाहिँ यो आन्दोलनकारीमा पनि यो सरकार बनाउनेमा पनि रामचन्द्र र राष्ट्रपति र यी पुराना दलहरू मिलेर यो राष्ट्रपतिलाई सुधार गर्ने बाटो नदिने गरी चुनावको मात्रै म्यान्डेट दिएर सरकार बनाएको छ। त्यो चुनाव पनि फागुनमा 21 गते हुनुपर्छ भनेर भनेको छ। फागुन 21 गते समयले त्यसलाई दिन्छ कि दिँदैन। अर्को कुरो अब त्यहाँ चुनावमा जानको लागि यो मतदाता सूची बनाउनुदेखि लिएर म चाहिँ अब विदेशमा रहेका प्रवासी नेपालीहरूलाई पनि मतदाता सूचीमा राख्ने भन्ने जुनमा जहाँ सोच अहिलेको सरकारको पनि छ र अहिले आन्दोलनकारीको पनि छ, त त्यसलाई त्यो कानुन ल्याउने त ठाउँै छैन यो सरकारलाई। अब उसले अध्यादेश ल्याउन खोज्यो भने राष्ट्रपतिले मान्छ कि मान्दैन?
राष्ट्रपतिले रोकिदिन्छ, किनभने
चाहिँ अब होइन, यो अध्यादेश ल्याउनको लागि त अब यो संसददेखि बाहिरको सरकार भएको हुनाले अध्यादेश ल्याउने, किनभने त्यहाँ विवाद छ। लिएर गइहालेर अध्यादेश उसले जारी गर्यो भने अब भोलि त्यो अध्यादेशलाई अदालतमा च्यालेन्ज गर्न सक्छन्। म चाहिँ त्यस कारण मलाई के लाग्छ भने अहिले नै योजनाबद्ध रूपले यो सरकारलाई निष्क्रिय बनाउने त कुरो के आयो भने यो सरकारले ऐन कानुन के गराउन पाउँदैन। त यसलाई के दिनुपर्छ, विधायकी अधिकार समेत दिएर म चाहिँ अब अझै पनि युवाहरू आन्दोलनमा उठेर युवाहरू नपड्किकन सुशीलाजीले भनेर कुनै अधिकार पाइँदैन। युवाहरू फेरि सडकमा आयो भने यसलाई यही सरकारलाई विधायकी अधिकार दिने, विधायकी अधिकार दिएपछि कानुन पनि उसैले बनाउँछ, अनि पार्लियामेन्टको के अरे संविधानको संशोधन पनि उसैले गर्छ। जस्तो 46 सालमा भएको थियो, 46 सालमा अन्तरिम सरकारमा कृष्णप्रसाद भट्टराईको जुन क्याबिनेट थियो त्यो क्याबिनेटलाई विधायकी अधिकार पनि थियो। त्यसैले संविधान बनायो, उसले संविधान आयोग बनायो। संविधान आयोग चाहिँ हाम्रो न्यायाधीश उपाध्यायको अध्यक्षतामा संविधान बनेर विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान बन्यो। त्यो समय संविधानको मसौदा बन्यो, क्याबिनेटले त्यसलाई ओके गर्यो, राजाले त्यसलाई सदर गर्यो र त्यो संविधान बनिएको थियो। म चाहिँ अब अहिले मलाई लाग्छ यो संविधानमा सुधार गर्न विधायकी अधिकार यो क्याबिनेटले पाउनुपर्छ। त यो क्याबिनेटले पाएर अब सर्वोच्चमा चाहिँ शासक चाहिँ आम जनताबाट चुन्ने, मेरो भाषामा भने राष्ट्रपति नै चुन्नुपर्छ, प्रधानमन्त्री चुनेर चाहिँ किन प्रधानमन्त्री चुन्ने बित्तिकै ऊ पार्लियामेन्टबाट आउने कुरो हट्छ, किन देशबाट पार्लियामेन्ट, त्यो पार्लियामेन्टको के काम त फेरि प्रधानमन्त्री नै चुन्ने हो भने किन पार्लियामेन्टले प्रधानमन्त्री चुन्थ्यो। अब पार्लियामेन्टकोले नचुनेर देशव्यापी रूपबाट प्रधानमन्त्री चुन्यो भने पार्लियामेन्ट त कामै भएन। त्यसो नगरेर राष्ट्रपति नै चुन्ने हो अनि प्रधानमन्त्री नरहने हो। मन्त्री राष्ट्रपतिको अध्यक्षता प्रधानमन्त्री बस्छ र अब त्यो राष्ट्रपतिले 5 वर्ष शासन गर्छ, त्यो चाहिँ मन्त्रीहरू राष्ट्रपतिप्रति अनि पार्लियामेन्टप्रति पनि उनीहरू जवाबदेही भएर अगाडि जानुपर्ने स्थिति आउँछ। त्यसो गर्यो भने यो अघि मैले गरेका व्याख्या अन्तर्गतको देशलाई, देशको विकृतिलाई ल्याउन हटाउन सकिन्छ। तर समस्या अहिले के छ भने यही अधिकार अहिलेको क्याबिनेटलाई छैन।
हजुर हजुर।
अहिलेको क्याबिनेटलाई त यताउति गड्याङ गुडुङ गरेर जे जे ऐन कानुन छन् त्यसलाई जोडेर चुनाव गर। अब चाहिँ अब यसको अर्थ के देखियो भन्दा ओलीलाई हटाऊ यो अहिलेसम्मको भाषामा, अनि अर्को चाहिँ यिनै दलबाट अथवा अर्को जुन चुनिएर आउने मान्छे छ त्यसलाई नेता लिएर जाऊ, सुधार गर होइन, सरकार हेरफेर गर, यो मात्रै म्यान्डेट छ। त्यस कारण युवाहरूलाई झुक्याइयो। अब युवाहरू अरू सचेत भएर विधायकी अधिकार, अब युवाहरूले चुनेको यो क्याबिनेट, किन यो क्याबिनेटमाथि त युवाहरूको विश्वास होला, हुन त केही केहीले यहाँ पनि विश्वास छैन भनेर क्षुद्र स्वार्थ निकालेर बाहिर आउन थाले। त्यसो गऱ्यो भने त उपलब्धि यो जुन चाहिँ युवाहरूको रगत पोखिया छ यो रगत खेर जान्छ। युवाहरू अझै पनि सचेत भएर युवाहरूको काम सकिया छैन कि म चाहिँ अब होइन, युवाहरू अरू सचेत भएर अगाडि आएनन् भने मलाई लाग्छ यो मन्त्री परिषदलाई विधायकी अधिकार समेत आएर संविधान सुधार गरेनन् भने युवाहरूको रगत खेर जान्छ।
यहाँनिर चाहिँ प्रधानमन्त्री सुशीला कार्की चुकेको हो अथवा? हजुर
त्यही कारण म अहिले पनि युवाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँकै साथीको रगत जो देशव्यापी रूपमा हाम्रा नवजवानहरूको जुन रगत पोखिया छ, यो नेपाली धरतीमा नेपाली राजनीतिमा पहिलो ठुलोमा चाहिँ युवाहरूको चाहिँ रगत बलिदान भएको दिन हो र त्यो आन्दोलन हो। यसलाई साकार पार्न संविधान सुधार, मलाई लाग्दैन कि संविधान फाल, संविधान फाल्ने बित्तिकै फेरि पेन्डोरा बक्स खुल्छ, किन संविधान फालेपछि नयाँ संविधान बनाउनु पर्यो। त्यो नयाँ संविधान भन्न देशका यति विकराल शक्तिहरू यहाँ छन्, कसैले जातीय राज्य भन्छ 30वटा चाहिन्छ, कसैले भन्छ नेपालै हटाउनुपर्छ, कसैले झन्डै फेर्नुपर्छ। अब त्यसो भन्दै भन्दै यहाँ कतिले क्षेत्रीयताको कुरो, कतिले मा चाहिँ अनेकौँ कुरो उठाएर त्यो संविधान बन्न दिँदैन। बनिहाल्यो भने पनि हिजोको संविधानभन्दा पनि नेपालीले बोक्न नसक्ने खालको संविधान बन्छ। त्यस कारण संविधान फाल्नु हुँदैन, संविधान सुधार्नुपर्छ। यसलाई सुधार्ने भनेको यसका धेरै कमीहरूमध्येको मैले अघि पनि भने, शासकीय स्वरूपमा राष्ट्रपति पद्धतिमा जाऊ, मा चाहिँ सङ्घीयता हटाऊ, धर्मनिरपेक्षता हटाऊ, मा चाहिँ अनि यो स्थानीय लेभलको ठुलो सङ्ख्या घटाएर 300मा लिएर आऊ। वार्डहरू किन सेवा गर्ने भनेका त वार्ड समितिहरू हुन्, ती वार्ड समितिहरू अहिले जति छन् त्यसलाई नघटाऊ। म चाहिँ यसो गरेर जाने हो भने सायद यसले देशमा नयाँ सुधार गर्छ र अनि भ्रष्टाचारको खोजी गर्छ। अहिले जति भ्रष्ट नेताहरू छन् त्यो नयाँ सरकारले भ्रष्टाचारमा निर्लिप्त भएका सबलाई कारवाही गर्छ, यो दमनका सबलाई त्यसले कारवाही गर्छ, किन ऊ
हजुर। यो बडो महत्त्वपूर्ण,
पावरफुल हुन्छ, उसले कसैलाई सोधिरहनु परेन। अब अहिले मान्यो न, अहिलेको सरकारले सुशीलाजीले कसैलाई कारवाही गर्नु पर्यो भने उसले कि त युवालाई सोध्नु पर्यो, कि राष्ट्रपतिलाई सोध्नु पर्यो, कि मा चाहिँ अहिले भागेका लुकेका नेताहरूलाई मा चाहिँ होइन फलाना त कारवाही, किन उनीहरू नै लुकेका छन्, उनीहरूलाई नै कारवाही गर्नु छ, उनीहरूलाई सोध्नु पनि मिलेन।
यो बडो अप्ठ्यारो स्थिति।
त्यही कारण त्यो कारवाही नै गर्न नसक्ने ठाउँमा यो सरकार छ। त्यसको निम्ति मलाई लाग्छ युवाहरू फेरि जागेनन् भने यो देशले पाउने उपलब्धि गुम्छ अनि फेरि घुमाई फिराई हिजोकै बाँच बुकासाहरू देशमा फर्किन्छन् अनि फेरि अर्को रक्तपात, अर्को बाँचा आन्दोलनको सिर्जना हुनुपर्ने स्थिति आउँछ। त्यो नआउनको लागि युवाहरू अझ सचेत हुनुपर्छ र अहिले नै सुधारको बाटोमा यो मन्त्रीमण्डललाई विधायकी अधिकार दिएर मा चाहिँ अनि त्यो अझ भने हुन्छ विधायकी अधिकारमा युवाहरूको जोसले राष्ट्रपतीय पद्धतिको संविधान सुधार गरेर ल्याऊ, यसरी चाहिँ युवाहरूको आन्दोलन अगाडि आयो भने सायद त्यसले देशमा एउटा रूपान्तरण गर्छ, नभए चाहिँ यो रगत खेर जान्छ। युवाहरू आए चाहिँ ओलीलाई सरकारबाट हटाएर म चाहिँ सुशीलाजीलाई अधिकार सरकारमा लिएर आउने र अनि पछि गएर यिनै नेताहरूलाई फागुन पछाडि गएर प्रधानमन्त्री दिने खालको परिपाटीभन्दा केही नयाँ स्थिति आउन सक्दैन। त्यस कारण मलाई लाग्छ यसबारेमा चाहिँ अहिले पनि मलाई लाग्छ अब नेताहरू मैले अघि पनि भने संविधान बचाउनको लागि उठ भन्ने नाउँमा सुधारलाई बन्द गरेर आफू फर्केर हिजोकै मस्ती फर्काउन चाहन्छन्। सरकार सम्पन्न गर्ने हो भने मान्छे सायद मलाई लाग्छ चुनावको मितिभन्दा पनि पहिले संविधान सुधार गर्ने चाहिँ मिति तोक्नु पर्यो। राष्ट्रपतीय पद्धतिको संविधान तिमी 3 महिनाभित्रमा बनाऊ भन्नु पर्यो, अनि 3 महिनाभित्रमा संविधान बनाइसकेपछि त्यसको आधारमा चुनाव गर भन्नु पर्यो। त्यसो भन्यो भने सुधार हुन्छ। म चाहिँ अब यहाँ चुनाव तोकिया छ, संविधान सुधारको कुरो छैन, ऐन कानुन बनाउने कुरा छैन, यी भ्रष्टाचारीलाई कारवाही गर्ने कुरो छैन, अनि अहिलेका दमनकारीलाई चाहिँ कारवाही गर्ने कुरो छैन, त्यो अधिकारै मन्त्री परिषदलाई छैन। म चाहिँ यो मन्त्री परिषदलाई भनेको त तिमी अहिलेकै कानुन सानुन जे छ त्यसको आधारमा फागुन 21 गते चुनाव गर, यति मात्रै म्यान्डेट छ उसलाई। त्यति मात्रै म्यान्डेट भएपछि अब मलाई चाहिँ त्यही भएको हुनाले उहाँले क्याबिनेट जस्तो शुद्ध राम्रो क्याबिनेट बनाउन खोजिएको छ, त्यसमा उहाँले मान्छे पाउनु भएको छैन। किन अधिकारविहीन क्याबिनेट भएको हुनाले अलिक सचेत मान्छे, राम्रो मान्छे क्याबिनेटमै जान चाहँदैन, किन त्यहाँ गएर चुनाव मात्रै गर्ने हो, बरु बदनाम मात्रै हुने हो। म चाहिँ फेरि कति वकिल ब्याकग्राउन्डका नेताहरू के छन् भने, विश्लेषकहरू के छन् भने यहाँ गएपछि यो संविधान संशोधन गर्छ। उनीहरूलाई के लाग्छ भने यो संविधान जुन अराजकता छ यसलाई सुधार गर्नुपर्छ भन्ने त कुनै वकिलले मान्दै मान्दैनन्, उनलाई यसैमा मजा छ। कुनै कानुनविद पनि मान्दैन, कुनै उनलाई यसैमा मजा छ। किन कानुनविद वकिलविद भने संविधान सुधार गर्ने परिवर्तनकारी शक्ति होइनन्, त उनीहरू चाहिँ के छ यसैमा खेल्ने हो, यसैको व्याख्या गर्ने हो, न्यायाधीशको पनि काम त्यही हो। त्यो भएको हुनाले चाहिँ अहिले राम्रा मान्छे, कानुन अलि बुझेका, स्थिति बुझेका, अन्तर्राष्ट्रिय कुरो बुझेका मान्छेहरू सुशीलाजीलाई क्याबिनेटमा सघाउन जान पनि तयार भइराखेका छैनन्। त्यो पनि एउटा कारण। त्यो मुख्य कारण भन्दा उनलाई अधिकारै छैन। उनलाई संविधान सुधार गर्ने, कानुन बनाउनेमा चाहिँ अनि भ्रष्टाचारलाई कारवाही गर्ने, अब अहिले जस्तो भूतपूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग बनाउने भनेको छ, त्यो छानबिन आयोग बनाएर ऐन प्रयोग गर्न सायद उनलाई अधिकार छैन कि त्यो सिद्धान्त त निर्णय गरेको छ, त्यसलाई प्रयोग गर्नको लागि मान्छे राखेर अगाडि जान कि त मान्छे मानेका छैनन्, मान्छे व्यक्ति मानेका छैनन्। अब त्यसको मतलब के हो भने हिजो नै उहाँलाई चाहिँ मन्त्री परिषदलाई बुख्याचा बनाएको छ, देखाउने मात्रै भएको छ चाहिँ। अब त्यो भएको हुनाले मलाई त अहिले पनि लाग्छ फेरि युवाहरूले साँच्चीकै यो आन्दोलनलाई सफलीभूत बनाउने हो भने फेरि सडकमा आएर अब म चाहिँ मन्त्री परिषदलाई सर्वशक्तिमान मन्त्री परिषद बनाएर विधायकी अधिकार दिने ठाउँमा लानुपर्छ, अनि संविधान सुधार गर्नुपर्छ, अनि संविधान सुधार गरेपछि त्यसको आधारमा त्यो सुधारिएको संविधानको आधारमा निर्वाचन गर्नुपर्छ। त्यो मात्रै यो युवा पुस्ताको आन्दोलन सफल हुने बाटो हो। होइन भने युवा पुस्ताले के गरे त भन्दा ओलीको सरकार हटाए अनि सुशीलाजीको सरकार बनाएर अब सुशीलाजीलाई पनि हटाएपछि अर्को फेरि यिनै दलका पुराना नेताहरूमध्येको एउटा सरकार बनाउने म चाहिँ त्यो खेलमा यो ब्लड, यो रगत जुन पोखिया छ त्यसैमा खेर जान्छ।